देवी प्रपन्नारति हरे प्रसीद प्रसीद माता जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2079 वैशाख 14 गते बुधबारको दिन अहिले बिहानको 6:30 बजिरहेको छ। हामी दैवी कला, विभूति दर्शन, दैवी सिद्धि अनुसन्धानको बाटोमा गइरहेको यस परिस्थितिमा आखिर हामीले हाम्रो वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल, जुन वैदिक सनातन धर्म संस्कृति र संस्कारहरूलाई आज जुन परिस्थितिमा हामीले देखिरहेका छौँ, अनुभव र अनुसन्धान गरिरहेका छौँ, त्यसबाट हामीलाई के बोध हुँदैछ भने कि हामीसँग जबसम्म दैवी सिद्धिहरू प्राप्त हुँदैनन् त्यति बेलासम्म हामीले यो राष्ट्रको आमूल परिवर्तनका निमित्त कुनै पनि योगदान दिन सक्ने छैनौँ। त्यसैले जुन बुद्धिद्वारा देवालय र तीर्थहरू सङ्कल्प गरियो, तिनै बुद्धिद्वारा नै पुनः फेरि दैवी सिद्धिहरूको आवश्यकताको पनि महसुस गरिरहेको छु। एउटा परमहंस परम्परा गुरुहरूका साथमा जोडिएको नाताले होला अथवा एउटा आत्रेय नस्ल वंश त्यो ऋषि कुमारको रूपमा आफूलाई अनुभव गरिएको हुनाले होला, हाम्रा पुर्खा ती आत्रेय ऋषि मुनि आचार्यहरू जसले वैदिक सनातन धर्म शास्त्रहरूमा निकै स्थानहरूमा निकै दैवी सिद्धिहरू देखाइएको मैले वैदिक शास्त्रलाई अध्ययन गर्ने क्रममा अनुभव गरेको थिएँ। तिनै अनुभव गरिएका विचारहरूलाई आज जागरणको रूपमा ल्याइरहेको छु र ती जागरणका रूपहरू दिनुको मूल कारण हो कि हाम्रो हिन्दू समाज यो राष्ट्रका निमित्त अत्यन्त घातक रूपमा उभिएको हामीले अनुभव गरिरहेका छौँ। यस हिन्दू समाजलाई शोधन गरिएन भने हामीले हाम्रो गोर्खा राज्य नेपाललाई गुमाउनु पर्नेछ, आर्थिक रूपबाट गुमाउनु पर्नेछ, धार्मिक रूपबाट गुमाउनु पर्नेछ, सामाजिक रूपबाट गुमाउनु पर्यो भने त हामीले हाम्रो जीवनलाई नै अत्यन्त कष्टमय जीवनतिर धकेल्नै पर्ने हुनाले एउटा वैदिक शास्त्रलाई आफ्नो जीवनको विश्वासको रूपमा लिएको र ईश्वरको विश्वासमा एउटा एक्लो मागन्ते जीवन बाटो रोजेको नाताले अनि ती गुरुहरू जसले ब्रह्मविद्या दिएका थिए र उनीहरू नै जब संसारका भोग ती विलासी जीवनहरूतिर लुटपुटिएको देखेर मलाई घृणा भयो र त्यस घृणा साथ मैले आमाको आँसुलाई सम्मान दिने विचारहरू राखेँ र ती आमाका आँसुहरूलाई सम्मान दिने क्रममा मैले अग्निलाई साक्षी राखेर जुन देवालय र तीर्थहरू सङ्कल्प गरेँ, ती देवालय र तीर्थहरू पनि आजको वर्तमान हिन्दू समाजद्वारा मलाई एउटा धार्मिक शैक्षिक वातावरणको स्थान मात्र अनुभव भयो। मलाई के थाहा भयो भनेदेखि हामीले जुन देवालय र तीर्थहरू बनाइरहेका छौँ, यो हिन्दूहरूको जुन अन्धविश्वास र उनीहरूको पैसा नै सबै थोक हो भन्ने राजनीतिक शैक्षिक वातावरण अनि हामीले हाम्रा गुरु परम्पराहरूमा हामीले जुन दैवी सिद्धिहरूका साथमा अगाडि बढ्थ्यौँ, मलाई स्मरण छ आचार्य शङ्कर र उनका शाङ्कर भाष्यहरू, जहाँ कोही दैवी सिद्धिहरू नभइकन यो भरतवर्षलाई पुनः वैदिक सनातन धर्म स्थापना गरिएको वातावरण पाइन्छ। हामीले समय समयमा अनेक प्रकारका प्रकृति परिवर्तनहरू, सामाजिक परिवर्तनहरू, राजनीतिक शासन प्रणालीका परिवर्तनहरू सबै सबै वैदिक शास्त्रका ती रामायण र महाभारत इतिहासहरू साथ, चाहे तिनीहरू पछिल्ला दिनका जुन मुगल राजाहरू र यवनहरू, अङ्ग्रेजहरूको शासन भरतवर्षलाई गुलामी बनाइएका र ती गुलामी हिन्दूहरूको शिक्षा र संस्कार वातावरण हामीले त्यहाँ जुन अनुसन्धान गऱ्यौँ, मैले लगभग 18 वर्ष भरतवर्षका तीर्थहरू घुमेको थिएँ र ती तीर्थहरू घुम्ने क्रममा मलाई एउटा के अनुभव हो भने कि एउटा एक्लो मागन्ते जीवन कि मैले पनि कुनै त्यस्तो स्थान देवालय र तीर्थहरू बनाउनु पर्छ भन्ने भावहरू थिए र मैले अन्ततः आमाको आँसुलाई सम्मान दिनका निमित्त माता तीर्थधाम अग्नि साक्षी राखेर सङ्कल्प पनि गरेँ। र हाम्रो हिन्दू समाजलाई मैले अध्ययन गरेर देख्दा 2079लाई दैवी सिद्धिको बाटोमा उभिएन भने न त यी देवालय र तीर्थहरू संरक्षण हुन सक्छन्, न त गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि यो राष्ट्र बहुदलीय फोरिएको राजनीति जुन वातावरण छ वर्तमान परिस्थितिमा, यसबाट यो राष्ट्रको हित पनि हुँदैन र यो राष्ट्र संरक्षित हुन पनि सक्दैन। यी आवाजहरू एउटा तपोमय जीवनलाई स्वीकार गर्ने र त्यो सत्यलाई समाएर अगाडि बढ्ने वीर र कविहरूलाई सम्मान दिने, वैदिक सनातन धर्मलाई आफ्नो मूल्य र मान्यता साथ विश्वास गर्ने, ईश्वरलाई विश्वास गर्ने र ती विश्व मानव जातिलाई सिर्जना गर्ने देवी आमाहरूलाई सम्मान र सेवा, उनीहरूको व्यवहार शैक्षिक पनि हुनु पर्यो, अनुशासित र सभ्य व्यवहार पनि हुनु पर्यो। किनकि हामी प्रकृति विज्ञानका साथमा उभिएका छौँ, हामी जीव विज्ञानका साथमा उभिएका छौँ। हामीले भौतिक द्वन्द्ववादको जुन भौतिक जगत विज्ञानका साथमा उभिएका छौँ, हामी जैविक विविधताको जुन यौगिक विज्ञान छ त्यस विज्ञान साथ ती जीवहरूको विषयमा बुझ्ने विज्ञानका साथ पनि उभिएका छौँ। तर हामी त्यसको साथमा उभिन पाएका छैनौँ जुन नोकरी चाकरीको योग्य शैक्षिक डिग्रीहरूका साथमा उभिएका छैनौँ। किनकि एउटा मागन्ते जीवन बाटो प्रकृतिको खुला विश्वविद्यालय र ती देवी आमाहरूका आशीर्वाद, ती वरदा हात शिरमा भएकै कारणले मसँग यौगिक विज्ञानको त्यो प्रज्ञा जुन ऋतम्भरा भाषाहरू हुन्, समाधि भाषाहरू हुन्, तिनीहरू पाएकै कारणले मैले सूर्याग्नि देवतालाई देख्न पुगेँ। मैले ती चेतन देवी आमाहरू जो विश्व मानव जातिलाई सिर्जना पनि गरिरहेका छन् र उनीहरूलाई जुन ममता, माया, सम्मानका साथमा संरक्षण र आदि गुरुका रूपमा उनीहरू आज पनि उभिएकै छन्। र त्यो देखेर मलाई प्रकृतिको दैविक कलाको विषयमा उत्सुकता आयो र मैले 2079लाई वैदिक विज्ञानका साथमा त्यो प्रकृतिको दैविक कला विभूति पनि मैले देख्नुपर्ने हुन्छ। र बाटो मैले एक्लो मागन्ते जीवन बाटो नै मन पराइरहेको छु र मैले जगतलाई बुझ्नका निमित्त, प्रकृतिलाई बुझ्नका निमित्त हर प्रकारले उभिन सक्छु। र मैले मेरो जीवनमा बिल्कुलै आर्थिक रूपले सम्पन्न हुनका निमित्त सक्दिनथेँ, त्यस्तो मलाई लाग्दैन। म सक्थेँ, तैपनि मैले मेरो जीवनको बाटो यही धार्मिक शैक्षिक वातावरणतर्फ नै मोडियो, त्यसैले त्यसै बाटोबाट गइरहेको छु। र मैले मेरो जीवनलाई सफल बनाउनका निमित्त 2078 पछि मैले के अनुभव गरेँ भने कि जीवनको अन्तिम सत्यता मृत्यु नै रहेछ। र यो जनसमाज जुन पैसा नै सबै थोक हो सम्झिरहेको छ, धर्म र न्यायलाई भुलिरहेको छ अनि वैदिक सनातन धर्म संस्कृति र संस्कारहरूलाई उसले खलबलाइरहेको छ र धमिल्याइरहेको छ भने मैले पनि कुनै त्यस्तो जीवनतर्फ मोडिनुपर्छ, त्यस्तो विचारतर्फ मोडिनुपर्छ जुन विचार र जीवन साथ ईश्वरप्रतिको आस्था र निष्ठा पनि नबिग्रोस्। यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि अशान्त, द्वन्द्व, सङ्कटमय परिस्थितिहरूतर्फ पनि नजाओस्। हाम्रा आत्रेय ऋषिहरूले वैदिक सनातन धर्ममा, वैदिक शास्त्रहरूमा जुन प्रकारका सिद्धिहरू प्राप्त गरेको मैले देखेँ र मलाई पनि मेरो जीवनको अन्तिम सत्यता मृत्यु नै हो भने मैले जनसमाजलाई बटुल्नेतर्फ जानु हुँदैन। मैले त प्रकृतिमा रहेको दैवी सिद्धि प्राप्त गर्ने बाटो नै समाउनुपर्छ भनेर म यो आवाज आज पुनः फेरि दिइरहेको छु। प्रकृतिसँग के के छैन र? तपाईँले ती देवी आमाहरूको गर्भ जीवनलाई जीवन विज्ञान साथ बुझ्नुभयो भने तपाईँले जुन थालभरि राखिएको आहार खानाहरू जब गलाबाट उतारिदिनुहुन्छ, जबसम्म त्यो मलमूत्र भएर बाहिर निस्कँदैन, त्यो भित्र कसले काम गर्दैछ? त्यो काम गर्ने प्रकृति सिद्धि हो, त्यो काम गर्ने दैवी सिद्धि हो। तपाईँले दैवी सिद्धिका विषयमा अनुभव गर्नुभएको छ। यी बालहरू कसले बढायो? यी दाढीहरू कसरी, कसका बलले बढिरहेका छन्? यी भाषाहरू कसका बलले आइरहेका छन्? जब म मेरो आहार थाली अगाडि उभिन्छु, बस्छु, हात र मुखहरू जोड्छु, मैले त्यसको स्वादहरूको विषयमा अनुभव गर्छु अनि पेट भर्छु अनि मैले भोक मेटाउँछु। मैले त यस्तै यस्तै विषयहरूबाट वैदिक विज्ञानलाई देखेँ र मैले त यस्तै यस्तै विषयबाट प्रकृति दैविक कला विभूतिलाई अनुभव गरिरहेको छु। मलाई कस्तो लागिरहेको छ भने कि समयको साथमा मैले मृत्युसँग कपर्दी खेलिरहेको छु र त्यस कपर्दीको हार स्वीकार्नु पनि परेको छैन र कालले जितको परिणाम देखाएको पनि छैन। यस मध्यवर्ती सङ्घारमा उभिएर मैले दैवी सिद्धि र दैवी कलाहरूको विषयमा अनुसन्धान गर्न पुगिरहेको छु। किनकि मैले देवालय र तीर्थहरू धार्मिक शैक्षिक वातावरणका निमित्त सङ्कल्प गरेँ र एउटा नेपाली हिन्दू समाजलाई निकै राम्ररी केलाउने अवसर पनि पाएँ र हाम्रो हिन्दू समाजमा देखा परेका अन्धविश्वास, विकृति र विसङ्गति विचारहरू हाम्रो वैदिक शास्त्रसँग, वैदिक सम्मतसँग मिलेको मैले कतै पनि भेटाइनँ। त्यसैले मैले एउटा भीष्म प्रतिज्ञा गरिरहेको छु कि जबसम्म यो हिन्दू समाजलाई शोधन गर्न सकिने छैन, त्यति बेलासम्म यो गोर्खा राज्य नेपाल संरक्षित हुन पनि सक्ने छैन। र यो गोर्खा राज्य नेपाल जुन वैदिक सनातन धर्मको एउटा उर्वर भूमि हो, त्यस उर्वर भूमिमा हामीले कुनै प्रकारको लाभ पनि लिन सक्ने छैनौँ। हामी मूर्खहरू, दुष्टहरू र घमण्डीहरूको बहुदलीय राजनीतिको त्यस साँढे जुदाई, भाले जुदाई, कपर्दी खेलमा हामी अल्मलिन पुगिरहेको पनि अनुभव गरिरहेका छौँ। र मलाई सडकमा जानु पनि छैन, मलाई मान्छेहरू बटुल्नु पनि छैन, मलाई त ती माताहरूको स्तुति गाएर, ती माताहरूका आशीर्वाद र वरद हात शिरमा पाएर जब मैले दैवी शक्ति र दैवी सिद्धिहरू देखाउन सक्नेछु, मेरो पुर्खाहरूको इतिहासमा हामीलाई ती सबै मिलेको अनुभव भइरहेको छ। र मैले राजराजेश्वरी गोरखकाली मातालाई स्मरण गर्छु र यो गोर्खा राज्य नेपालको एकीकरण त्यति बेलादेखिका वीर र कविहरूले गरेको योगदान अनि आजको वर्तमान बहुदलीय राजनीतिको फोहोरो, त्यस राजनीति कुर्ची सत्ता लुछा तानी त्यस वातावरणलाई मैले पनि देखिरहेको छु, बुझिरहेको छु। तर आफूसँग दैवी सिद्धि नभएसम्म यो हाम्रो समाजलाई धोका दिनु हुँदैन, वैदिक शास्त्रलाई अन्धविश्वासतर्फ धकेल दिनु हुँदैन। अनि ती खेताला बाहुनहरूको जीविकोपार्जन मैले वैदिक शास्त्रलाई उठाएको त देखेँ, तर उनीहरूले हिन्दू धर्मलाई विचार गरेको कतै पनि पाइनँ। र उनीहरू केवल खेतला बुद्धि र प्रवृत्तिबाट नै बढी दिनाले आज दैवी सिद्धिको अनुसन्धान गर्न लाचार पनि छु, विवश पनि छु। किनकि यहाँ हिन्दू हुन चाहने तर हिन्दू धर्मलाई कुठाराघात गर्नेहरू नै मलाई मिलिरहेका छन्। त्यसैले पनि मैले यी आवाजहरू साथ 2079लाई वैदिक विज्ञानका साथमा जुन दैवी कला विभूति दर्शन अनुसन्धान वर्ष छ त्यो सफल राख्नेछु, सफल हुनेछु। र जहाँसम्म मैले मेरो समय र जीवनहरू छन् कि देवालय र तीर्थहरूमा नै रहँदै अगाडि बढ्नु छ, मानिसहरूलाई व्यवहार साथ चिनेर सङ्गत र सङ्ग्रह गर्नु छ। र ती देवी आमाहरू जो व्यवहारमा शिक्षित पनि छन्, अनुशासित पनि छन्, सभ्य र ईश्वरप्रति निष्ठा व्यवहारहरू साथ माया पनि दिन्छन्, ममता साथ उनीहरूले सम्मान पनि दिन्छन् भने अवश्यमेव उनीहरूका वरदा हातमा नतमस्तक झुकेर माताले मलाई जे जस्ता विद्याहरू दिनुभएको छ ती सेवाहरू पनि दिनेछु र सम्मान पनि गर्नेछु। मैले यी आवाज साथ यही भन्दै आजको यो दृश्य भिडियो यतै रोक्छु। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद माता जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।